2 वर्ष अमेरिकाको जेलभित्र बस्दाको त्यो क्षण कसरी सम्झिनुहुन्छ?
जिन्दगीमा मैले अहिलेसम्म हेरेको मुभीहरूमा पनि देखाएको छैन त्यो रुम।
अहो, कठिनपूर्ण,
एकदम कठिनपूर्ण रुम थियो। त्यो गोलोवाला त्यो हुन्छ नि हाम्रो पोल हुन्छ नि पोल, त्यो पोलको ठुलो आकार बनाएर माथि एउटा प्वाल राखेर बत्ती पनि छैन, अँध्यारो छ, माथिबाट छ त्यो लाइटको एउटा प्वालदेखि माथि उज्यालो अँध्यारो थाहा पाउनुपर्ने अवस्था छ। अनि खाना आउँछ स्वाट्ट फालिदिन्छ, अनि खाना सक्यो भने त्यो थाल त्यहीँ राख्नुपर्ने, लगेर जान्छ। टोइलेट छ एउटा, उतिर टोइलेट छ, उति पिसाब पनि अनि फ्लस गरिदिने हो। अगाडि गएर चाउचाउ राखेको हुन्थ्यो, चिसो पानी हालेर राखेको हुन्थ्यो कि। तर त्यहाँ यस्तो हेपाइ कि तिनीहरूको होइन, यत्रो यत्रो बडी भएको मान्छे आएर "Hey Nepal small country, go back" भनेर भन्थ्यो कि। अनि के गर्ने के गर्ने हाँस्थेँ म, पछाडि उभिन्थेँ कि। अनि पछाडि पछाडि फाल्दै फाल्दै लास्टमा उभिन्थेँ, ट्याक्क घन्टी बज्थ्यो, अनि जाऊ भित्र भनेर भन्थ्यो। फ्रेन्ड सरी सरी भन्थेँ, तर कोहीले पनि तिनीहरू नसुन्ने कि त्यहाँनिर। अनि लास्टमा रुममा गएर त्यो चिसो पानीले भिजेको चाउचाउ नुनिलो आँसुसँगै रुँदै खान्थेँ कि म। घरको गुन्द्रुक, घरको आटो साह्रै याद आउँथ्यो। जिन्दगीमा नआउने बाटो नहिँड्ने बाटो हेरिरहेको छु म। छोरा मान्छे रोएपछि कस्तो नामर्द जस्तो देखिन्छ भनेर भन्छन् नि, तर म आफू आफू एकदम रोएर म आफूलाई मर्द ठान्थेँ सर। किनकि म त यत्तिकै रोएँ होइन नि त्यहाँ, फ्यामिलीको जिम्मेवारी सम्झेर, आफ्नो सपना सम्झेर रोएँ हो नि त म त्यहाँ। मेरो फाइनल केसको वेटिङमा बसेको थिएँ साथीहरू के त्यहाँका, म ढोक्कै त्यहाँ आएर रोएँ क्या, सब आएँ म त्यो पल। ओहो, मैले मेरो चाचा लिएर खुवाएँ, धेरै कुरा गरेँ तिनीहरूसँग, पुरा मेरो दाईहरू थिए, आत्मीयता देखाएँ। तर तिनीहरू चाहिँ अहिले सबैजना निस्के बाहिर, निस्केर चाहिँ ग्रिन कार्ड पाइसके, कतिपय नेपाल आइसके, तर मलाई एकपल्ट चाहिँ हाई हेलो गर्दैन, किनकि त्यो मलाई के लाग्छ भनेपछि ए त्यो पल है दाई भाइको समय थियो, दाईसँग नहुँदा मैले मागेर खान्थेँ। फर्स्ट टाइम मैले उनीहरूलाई चाहिँ ठिक छ ल दाई खानुहोस् भनेर म आफ्नोबाट दिइरहेको थिएँ, तर त्यो यिनीहरूले बिर्से है। तर मलाई त अझै याद आउँछ किन होला। आउँदै गर्दाखेरि एयरपोर्टमा झर्दै गर्दाखेरि त्यो बोरी बोकेर आइरहेको छौँ हामी त, अनि तपाईँ कहाँदेखि हो? अमेरिकादेखि भन्दाखेरि मान्छे बोरा देखेर चाहिँ मान्छेले अमेरिकाबाट हि गरेर हाँसे कि। जाँदै गर्दाखेरि रुँदै रुँदै गएको थिएँ, भेट पनि रुँदै भएको थियो, म रुइरहेको थिएँ, फर्केर आउँछु जस्तो लाग्थेन, फर्केर आएँ भनेर। अनि आमा चाहिँ रुनुहुन्थ्यो। अनि मलाई के लाग्यो भनेपछि एकदम नमजा सपना पुरा गर्न सक्ने अहिले भनेर रुनुभयो कि भनेर लाग्यो मलाई। ट्याक्क अमेरिका टेक्यो अनि मन शान्त भयो, मन आनन्द भयो कि।
कस्तो लाग्यो जब तपाईँ मेक्सिको बोर्डर हुँदै अमेरिकाको जमिनमा पाइला टेक्नु भएको थियो?
त्यो बेला सर यत्रो यात्रा गरियो, यति दुःख कष्ट भोगियो, तर मलाई पुग्ने लेखा रहेछ अमेरिका भन्नेसम्म लाग्थ्यो त्यो बेला।
भाग्य रहेछ।
भाग्य रहेछ, पुग्ने लेखा रहेछ अमेरिका। धेरै मान्छेहरू चाहिँ यसरी नै पुगेको थियो, म पनि यसरी नै पुगेँ, तर टाइम लागे पनि पुगेँ भन्ने भएको थियो।
कति समय पछाडि पुग्नुभयो अमेरिका?
म 4.5-5 महिना सर।
त्यस्तो छिटै पुग्नु भएको है अरूको तुलनामा।
छिटै हो सर, त्यो बेला छिटै हो। तर त्यो बेलामा त्यो पनि बढी देखिन्थ्यो फेरि। अहिले पछिल्लो समय मान्छेहरू धेरै टाइम लागेर बस्छन्, तर त्यो बेलाको त्यो फेरि एकदम छिटै हो है, ढिला हो।
त्यसपछि प्रहरी आयो,
पुलिस आयो, माथिबाट पुलिस आयो, अनि क्याच गरेर
कहाँ लग्यो तपाईँलाई?
लगेन सुरुमा, घोप्टो पारेर बस्छ भन्न भन्यो। अनि त्यहाँ चाहिँ एउटा पटाका जस्तो हुन्छ नि त्यो फेक फायरिङ गर्यो कि, अनि मलाई थाहा थियो फेक फायरिङ हो भन्ने थाहा पाइसकेँ मैले त्यो। अनि गो ब्याक गो ब्याक भन्यो भने हामी जान्न भन्ने कुरा गऱ्यौँ। पछि इङ्ग्लिस आउँछ भने इङ्ग्लिस आन्न भन्ने कुरा गऱ्यौँ, यस्तो यस्तो पन्ठ आन्न भन्ने कुरा भयो। अनि इङ्ग्लिस त बुझिरहेको छ, इङ्ग्लिस त बुझ्छ त भन्ने कुरा पछि हामीले केही बुझ्दै बुझेनौँ, नबुझे जस्तो भयो हामीले। पछि त्यहाँबाट त्यहाँनिर एउटा इन्ट्री गर्दाखेरि नाम अनि त्यो ठेगाना अनि त्यो चाहिँ साँचो भन्नु भन्ने कुरा आएको थियो। अनि त्यो इङ्ग्लिसमा उसले सोध्दै गर्दाखेरि नथाहा जस्तो गर्नु पऱ्यो नि त आफूले त। अनि पछि मलाई चाहिँ एउटा पेपर दिएर नाम ठेगाना लेख्न लगायो। पछि मैले आफ्नो जन्ममिति नेपालीमा लेखिदिएँ कि, नेपालीमा हालिदिएँ। अनि यस्तो धोबी गाली गर्यो मलाई त्यो पुलिसले होइन, के भन्यो भनेपछि अनि मलाई त्यो ठ्याक्कै यसो हेरेर त केसी भन्ने चाहिँ देखेछ त्यो नाममा, केसी थाहा पाइहाल्यो। हे केसी, अनि that's not your future, this is present time भन्नु भने त्यो नेपाली मिति लेख्या भएन। सोचेछ उसले यति धेरै मितिले के लेख्यो भने मान्यो होला, अनि यो भविष्य होइन यो वर्तमान हो साले भनेर मलाई गाली गर्यो।
तपाईँको इन्टेन्सन के थियो? जानी जानी लेख्नु भयो होला नि त्यो त।
त्यही हो सर, म जान्दैन नि हो। म त्यहाँ इङ्ग्लिस आन्न, इङ्ग्लिस आउँछ भनेपछि पछि हुने इन्टरभ्यू इङ्ग्लिसमा हुन्छ, गाह्रो हुन्छ भन्ने कुरा थियो कि त्यहाँ। अनि त्यो हिसाबले चाहिँ मलाई त्यति धेरै ल्याङ्ग्वेज आन्न भन्ने जस्तो देखिन भए पनि म आन्न भन्नेमै गएँ। त्यहाँबाट सर हामीलाई लगेर गयो। गए पछाडि एउटा प्लास्टिक क्याम्प भन्ने हुन्छ, खतरा त्यो इमर्जेन्सी ब्ल्याङ्केट भन्ने हुन्छ। इमर्जेन्सी ब्ल्याङ्केट चाहिँ ओढेर सुत्नुपर्ने, त्यो चिसो एकदम चिसो हुने ठाउँ। भित्र कोठाभित्र मस्त मान्छे राखेको थियो कि, धेरै मान्छे राखेको थियो। धेरै मान्छे राखेर एक ठाउँमा चाहिँ त्यो बिस्कुट दिएर राख्यो। त्यहाँबाट पछि स्वास्थ्य अवस्था चेक गर्यो सुरुमा। त्यहाँबाट केही दिन घुमाइ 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 लास्टमा चाहिँ फेरि 10-12 दिनसम्म त्यहीँ म चाहिँ क्यालिफोर्नियामा थिएँ सुरुमा। क्यालिफोर्नियामा 10-12 दिन त्यहाँ क्याम्प क्याम्प घुमायो घुमायो। लास्टमा लग्यो फेरि एरिजोना भन्ने ठाउँ लगेको थियो। एरिजोना पनि 14-15 दिन राख्यो फेरि त्यहाँ। त्यहाँ के हुनुहुन्छ भनेपछि क्यालिफोर्नियामा चाहिँ केही समय राख्यो उसलाई समस्या छैन। अनि एरिजोनामा राख्दाखेरि चाहिँ उसलाई समस्या हुन्छ हुन्न भन्ने कुरा हेर्नलाई पनि त्यहाँ राखेको जस्तो लाग्यो मलाई, स्वास्थ्य परीक्षण गर्नलाई भने यसलाई केही देखिन्छ देखिन्न भनेर स्वास्थ्य परीक्षण गरेर हुन्थ्यो। त्यहाँबाट लग्यो हामीलाई मिसिसिपी। त्यो मिसिसिपी भनेको चाहिँ एउटा स्टेट हो अमेरिकाको। एरिजोनाबाट लग्यो, त्यहाँ चाहिँ धेरै टाइम बिताइयो।
कति बस्नुभयो त्यहाँ चाहिँ?
त्यहाँ बसेँ होला म 3-4 महिना त्यहाँ बसेँ होला अझ बढी।
त्यो मुद्दा लड्नकै लागि हो त्यो चाहिँ?
हो सर, त्यहाँ मलाई लाग्थ्यो मान्छेहरू मेक्सिकोबाट पार गरिसक्यो भन्दा पछाडि बढी भयो भए, बढी भएको भए 20-22 दिन एक महिना है कम्तीमा, बढीमा चाहिँ एक महिना क्रस नहुँदै छुट्छ भन्ने थिएँ कि, त 3-4 महिना त्यहीँ बितिसकेको थियो। मलाई फेरि अब के थियो भने मेरो ब्याड लक सुरु भयो है। अब मेरो ब्याड लक सुरु भयो, मलाई अब यो ब्याड लकले छुन्छ जस्तो मलाई फिल भइसकेको थियो त्यो बेला। मिसिसिपीमा इन्टरभ्यू भयो। इन्टरभ्यू भइसक्यो भन्दा पछाडि त्यहाँ रिजल्ट अलिक ढिला आयो भने चाहिँ पास आउँछ भन्ने थियो मान्छेहरूको। ढिला आयो, पास आयो, तर त्यहाँ धेरै कुराहरू भोगेँ मैले जेलभित्र बस्दाखेरि। त्यहाँ चाहिँ त्यहाँबाट फेरि पछि हामी अन्त गाउँ जान्थ्यौँ, त्यही पनि त्यहाँ जतिको मैले कहीँ भोगेन लाग्छ मलाई चाहिँ।
तपाईँ अब जेल नै पर्नुभयो है त्यहाँ चाहिँ?
जेलमै सर हो।
कति वर्ष बस्नुभयो जेलमा?
ठ्याक्कै भन्नुपर्दा म 23 महिना, 22-23 महिना, 2 वर्षै भनौँ, 2 वर्षै बसियो सर।
2 वर्ष अमेरिकाको जेलमा बस्नुभयो।
एकदम।
कस्तो भयो अनुभूति नरेश सरलाई?
त्यहाँ धेरै कुरा सिक्न पाइयो सर, जिन्दगीमा नपढेको पाठ पढ्न पाइयो होइन। कहिले पनि त्यस्तो होला भनेर सोचेको पनि थिएन मैले। जो मान्छेले सहजै रूपमा केही कुरा पाउँछन् त्यो सहजै रूपमा पाउने भित्रको म पढेन। मलाई एकदम दुःख गरेर पनि नपा भन्ने लेखाएको रहेछ भन्ने लाग्यो। धेरै सङ्घर्ष गरेर जेलभित्र बस्दाखेरि धेरै कुराहरूसँग कुराहरू पार गरेँ, तर पनि लास्टमा आएर खाली हात फर्किनुपर्ने अवस्था आयो नेपाल।
2 वर्ष अमेरिकाको जेलभित्र बस्दाको त्यो क्षण कसरी सम्झिनुहुन्छ? त्यहाँ कसरी बित्थ्यो तपाईँको दैनिकी चाहिँ?
त्यहाँ सर मिसिसिपी बस्दाखेरि चाहिँ मिसिसिपीमा चाहिँ मेरो नेपालीहरू साथीहरू कोही पनि थिएनन्, म एक्लै बस्नुपर्ने भएको थियो। नेपालीहरू नहुँदाखेरि अलिक अप्ठ्यारो भएको थियो मलाई। त्यहाँका मान्छेहरूसँग मिलेर बस्न साह्रै अप्ठ्यारो, किनकि त्यहाँको भाषै नमिल्ने मान्छेहरूसँग। स्पेनिसहरू हुन्थे, अनि स्पेनिसमा पनि यो कुबाका मान्छेहरू साह्रै मलाई त एकदम, कुबा भन्ने एउटा कन्ट्री हो, त्यो मान्छेहरू एकदम मलाई एकदम लाग्छ कि खराब लाग्छ कि खराबै भन्छु म तिनीहरूलाई। त्यहाँ एउटा इन्सिडेन्ट के भएको थियो भनेपछि म एउटा रुममा थिएँ, त्यो रुममा अलमोस्ट धेरै मान्छेहरू थिए क्या, 100-200 मान्छेहरू बस्थे त्यो रुममा। बस्दै गर्दाखेरि म माथिको एउटा 82 भन्ने रुममा मलाई दुईजनाको सिल हुन्थ्यो। एकजना मसँग चाहिँ एउटा इन्डियन थियो, त्यो इन्डियन अलिक पहिला गइसकेको थियो। त्यो मान्छेहरू आएको आएको आएकै गर्ने हो कि फेरि त्यहाँ, किनकि को मान्छे आउँछ को मान्छे आउँछ थाहै नहुने। त्यहाँ बस्दाखेरि चाहिँ 82मा बस्थेँ म। अनि त्यहाँ बस्दाखेरि यतापट्टि एउटा क्युबाको मान्छे बस्थ्यो। त्यो क्युबाको मान्छे आउने ढोका लक गरिदिइहाल्ने, मेरो ढोका फेरि ग्यास हानेर लक भइहाल्थ्यो कि, त्यो लक कि चाहिँ एउटै हुन्थ्यो, खोल्दै खोल्दै आउँथ्यो अनि उसले ढोका लक गरिदिइहाल्थ्यो। कतिपटक चाहिँ 24 घन्टामा बाहिर जाने पर्ने टाइम हुन्थ्यो, कति बेला चाहिँ खाना खाने टाइम हुन्थ्यो, अनि माइक्रोवेभमा चाउचाउ पकाएर खानुपर्ने अवस्था हुन्थ्यो। किनकि म त भेज त होइन, ननभेजै हुँ, तर त्यही पनि त्यहाँ चाहिँ गाईको मासु पाइन्छ भनेपछि त गाई त खानेकुरा हो नि हाम्रो होइन, हिन्दू धर्मको मान्यता छ गाई खानेकुरै भएन, मनले मान्यो मानेन त्यो कुरा। फेरि चाउचाउ किनेर चाउचाउ पकाएर खान्थ्यौँ हामी। त्यो पल कस्तो भइदियो भनेपछि त्यसले धेरैपल्ट ढोका लक गरिदियो मेरो, धेरैपल्ट ढोका लक गरिदियो। ढोका लक गरिसकेपछि मैले एकपल्ट अफिसरलाई त्यो कुरा भनेको थिएँ। अफिसरले त्यो एकदम धेरै उ गर्यो कि त्यहाँनिर उसलाई गाली गर्यो, झगडा पऱ्यो हाम्रो, ठुलो झगडा परेपछि म 14-15 दिन एउटा यस्तो रुममा थिएँ कि होइन, यस्तो रुममा थियो, त्यो रुम सायद जिन्दगीमा मैले अहिलेसम्म हेरेको मुभीहरूमा पनि देखाएको छैन त्यो रुम।
अहो, कठिनपूर्ण।
एकदम कठिनपूर्ण रुम थियो। त्यो गोलोवाला त्यो हुन्छ नि हाम्रो पोल हुन्छ नि पोल, त्यो पोलको ठुलो आकार बनाएर माथि एउटा प्वाल राखेर अनि त्यो माथि एउटा प्वालबाट चाहिँ उज्यालो अँध्यारोमा थाहा हुने, नत्र अन्धकार के हो के हो के हो के हो कहाँ हो कहाँ थाहै नहुने। त्यो झगडा परेपछि छुट्टै राख्ने रुम हो क्या त्यो। झगडा त खास सामान्य विषय नै थियो, ढोका लकको विषय थियो, तर रूप लियो ठुलो कसरी भनेपछि स्पेनिसमा अफिसर आएर स्पेनिसमा उसलाई गाली गरेछ। मैले उसलाई कम्प्लेन गरेँ, सर यस्तो यस्तो भयो, मलाई यसले सधैँ यस्तै गर्छ, ढोका लक गरिदिन्छ, म कहिलेकाहीँ खानै पाइराखेको हुन्न, कहिलेकाहीँ बाहिर जानु पाइराखेको हुन्न, अनि एकदम तनाव हुन्छ मलाई भनेर भनेको। त्यहाँपछि उसले आएन, उसलाई गाली गर्छ, स्पेनिसमा गाली गर्दाखेरि उसले चाहिँ मलाई आएर गाली गर्यो। मलाई यस्तरी नाकमा हानेको, आज पनि मलाई यो नाकको लाग्छ कि समस्या छ जस्तो लाग्छ, किनकि त्यो त्यही बेला क्युबाका मान्छेहरू यस्तो एकजुट भएर हामीलाई कुट्यो कि तिनवटा इन्डियन थिए हामीसँग, मसँग, त तिनीहरूले मलाई एकदम साथ दियो भने त्यहाँ साथ दिए। अनि भएपछि लास्टमा चाहिँ पुलिसहरू आए, आएपछि के हो के हो भनेपछि यिनीहरूको गल्ती होइन, गल्ती मेरो हो र उसको समस्या हो, समस्या पनि होइन, उसको गल्ती हो, मेरो समस्या हो, यिनीहरूलाई केही नभनेपछि पछि लगेर गयो हामीलाई। त्यो रुममा राख्यो, मलाई चाहिँ राख्यो 14 डेज, राख्यो एक महिना।
14 दिन त्यहाँ बस्दाखेरि नि त्यो त एउटा नारकीय जीवन जस्तो लाग्यो होला हजुरलाई।
त्यहाँ बस्दाखेरि त सर बत्ती पनि छैन, अँध्यारो छ, माथिबाट छ त्यो लाइटको एउटा प्वालदेखि माथि उज्यालो अँध्यारो थाहा पाउनुपर्ने अवस्था छ। अनि खाना आउँछ स्वाट्ट फालिदिन्छ, अनि खाना सक्यो भने त्यो थाल त्यहीँ राख्नुपर्ने, लगेर जान्छ। टोइलेट छ एउटा, त्यो टोइलेट छ, त्यो पिसाब पनि अनि फ्लस गरिदिने हो। अनि लाग्यो ओहो जिन्दगीले यहाँसम्म लेखा रहेछ, त्यत्रो यात्रा पार गरेर अब त सहज होला भन्दा भन्दै पनि फेरि यो पलसम्म आउने लेखाएको छ भाग्यले भन्नु लाग्यो। त्यहाँसम्म बस्दाखेरि अलमोस्ट 5-6 महिना भइसकेको थियो। 5-6 महिना भइसक्यो नि म निस्किन्न भनेपछि म निस्किन्न, अब फसेँ भन्ने मलाई फिल भइसकेको थियो।
आशा लाग्थ्यो होला नि मेरो पालो आउँछ कि।
त्यो त सर आज त मान्छेले मार्ने कुरै भएन। हरेक पटक हरेक दिन उज्यालो देख्ने बित्तिकै ल यो उज्यालो मलाई मेरो लागि आयो कि भन्ने हुन्थ्यो कि, तर त्यो उज्यालो मेरो लागि थिएन। धेरै समय बित्यो, धेरै टाइम बिते, झगडा परिसक्यो भन्दा पछाडि पनि त्यहाँ त्योभन्दा पछि फेरि हामीलाई लगेर अर्को रुममा राख्यो मलाई। म अर्को रुममा बस्नु त्यहीँ बस्छु भनेर भने मैले, किन त्यहीँ बस्छस् भन्दाखेरि अर्को रुममा फेरि मलाई मान्छेहरूसँग घुल्न गाह्रो हुन्छ, त्यहाँ फेरि झगडा पर्ला मान्छेहरूसँग, त्यही भएर म त्यहीँ बसेपछि तिनीहरूले मलाई थाहा पाएको हुन्छ नि त के हो कस्तो भन्ने कुरा भनेपछि पछि त्यही रुममा बसेँ। त्यहाँ पनि यस्तो हेपाइ खाएँ मैले होइन, सायद जिन्दगीमा त्यति हेपाइ सायद नेपालीले कहीँ खाएन होला कि। त्यहाँ क्युबाको मान्छेहरूको जमात अलि आउट भइसकेको थियो, रसियाका मान्छेहरू आए, रसियनहरू आए। त्यो बेलासम्म नेपालीहरू पनि थिएनन्, इन्डियन पनि थिएनन् कोही, म मात्रै एउटा मान्छे त्यहाँ थिएँ कि त्यो रुममा। त्यहाँ त चाउचाउ पकाउनु पर्थ्यो माइक्रोवेभमा, लाइन लाग्नु पर्थ्यो 1 घन्टासम्म, जहिले पकायो पकायो क्या। म फेरि त्यहाँ गाईको मासु नखाने मान्छे, सबैभन्दा अगाडि बसेर अगाडि गएर चाउचाउ राखेको हुन्थ्यो, चिसो पानी हालेर राखेको हुन्थ्यो कि। तर त्यहाँ यस्तो हेपाइ कि तिनीहरूको होइन, यत्रो यत्रो बडी भएको मान्छे आएर hey Nepali small country go back भनेर भन्थ्यो कि। अनि के गर्ने के गर्ने हाँस्थेँ म, पछाडि उभिन्थेँ कि। अनि पछाडि पछाडि फाल्दै फाल्दै लास्टमा उभिन्थेँ, अनि ट्याक्क घन्टी बज्थ्यो, अनि जाऊ भित्र भनेर भन्थ्यो। अनि लास्टमा चाहिँ म त्यो पल एकदम कस्तो मनै चिटिङ्ग हुन्छ सम्झिँदा पनि अहिले पनि।
त्यो खानै पाइने थिएन नि।
त्यो नेपाली भएर जन्मेछु म, हो कति दुर्भाग्य भन्नु लाग्थ्यो कि। हर अवस्थामा चाहिँ नेपाली भएर गर्व गर्ने मान्छे कति दुर्भाग्यशाली मान्छे कन्ट्रीमा जन्मेछु म।
कहाँ फसेँ यो ठाउँ होइन?
अनि फ्रेन्ड सरी सरी भन्थेँ, तर कोहीले पनि तिनीहरू नसुन्ने कि त्यहाँनिर रसियनहरूको त्यो हेभी बडी देखेर आफू डर लागिहाल्ने होइन। अनि पछाडि लास्टसम्म पुग्थेँ कि, लास्टसम्म त्यहाँ पुगेर पछि अनि अब के भन्नु, कोहीलाई कोहीसँग कसिनु कसरी कसिनु होइन, आफूसँग त्यतिर बडी पनि छैन कि छैन। अनि लाग्थ्यो कि नेपाली भएर जन्मेछु म, दुर्भाग्य मेरो यही रहेछ। अनि स्मल कन्ट्री भन्छ, कसले हेपिरहेछ कहाँ के रहेछ। अनि लास्टमा रुममा गएर त्यो चिसो पानीले भिजेको चाउचाउ रुँदै खान्थेँ कि म रुँदै खान्थेँ एक्लै।
एक्लै।
अनि अब के गर्नु, भाग्यमा यस्तै लेखा रहेछ भनेर थियो। अनि त्यो रुँदै रुँदै चाउचाउ खाएर नुनिलो आँसुसँगै चाउचाउ खाएको पल पनि छ मसँग। त्यो पल चाहिँ म कहिल्यै बिर्सिन्न। अनि घरको गुन्द्रुक, घरको आटो साह्रै याद आउँथ्यो। हुन त म घरमा बस्दा पनि यो त्यो भन्ने मान्छे होइन, त्यो पनि खान्थेँ। तर त्यहाँ त्यस्तो खानु पर्दाखेरि ल मैले गल्ती गरेछु, ठुलै गल्ती गरेछु मैले जिन्दगीमा, नआउने बाटो नहिँड्ने बाटो हिँडिरहेको छु म।
अब चाहिँ जिन्दगीले केही सहज रूप लिएला भन्दाखेरि झन् कठिन भइरहेछ मलाई, भनेपछि गाह्रो हुन्छ जस्तो भएको थियो मलाई। पछि सबै कुरा भोग्नै पर्ने छन् आएपछि। सर
त्यो पल कसरी सम्हालिन सक्नुभयो भन्ने कुरा नै यो प्रश्नै होइन जस्तो लाग्छ कि त्यो तपाईँले भोगेको भोगाइको अगाडि चाहिँ।
यो के हुन्छ भने सर, यो हाम्रो समाजले सिकाएको एउटा पाठ के छ भनेपछि छोरा मान्छे रुनुहुन्न, छोरा मान्छे रोएपछि कस्तो नामर्द जस्तो देखिन्छ भनेर भन्छन् नि। तर म आफू आफू एकदम रोएर म आफूलाई मर्द ठान्थेँ सर, किनकि म अझै पनि भन्छु कि रुने मान्छे सर मर्द हो कि, किनकि उसले धेरै कुरा बुझेर रोइराखेको हुन्छ कि, धेरै कुरा उसले फिल गरेर रोइराखेको हुन्छ कि। म त यत्तिकै रोएँ होइन नि त्यहाँ, फ्यामिलीको जिम्मेवारी सम्झेर, फ्यामिलीलाई पुरा खुसी पार्ने कर्तव्य सम्झेर, आफ्नो सपना सम्झेर, आफू माथि देखेका अनेक सपनाहरू सम्झेर रोया हो नि त म त्यहाँ। किनकि म त यत्तिकै हातमा रोया त थिएन नि त्यहाँ। त्यही भएर लाग्छ मलाई धेरै कुरा बुझेर पनि रुने मान्छे चाहिँ मर्द हो सर। त्यो रुवाइमा भन्दा पनि के कुरामा रुयो भन्ने कुरा हुन्छ कि होइन
नरेश सर, अब अमेरिकाको त्यो जेल जीवनको कुरा सुन्दै गर्दाखेरि के आयो भने मनमा, म अब मेरो फैसला हुन्छ, म यहीँ बसेर काम गर्न पाउँछु भन्ने अपेक्षाले तपाईँलाई बारम्बार मनमा चाहिँ त्यो भइदिए हुन्थ्यो लाग्थ्यो कि होइन, मलाई चाहिँ बाहिर नै अब डिपोर्ट गरिदिए नै हुन्थ्यो भन्ने कस्ता हुन्थ्यो सोच त्यति?
सर। त्यो अवस्थासम्म आउँदाखेरि त सर मलाई नेपालै प्यारो, नेपालै आनन्द भन्ने लाग्थ्यो सर।
अब बस्नु छैन भन्ने लागिसक्यो।
छैन सर, छैन। मलाई धेरै सपना बोक्यो भने दुःख पाइन्छ मान्छेले भन्थे नि। अनि मलाई फेरि के पनि लाग्छ भनेपछि म अब इमोसनल भएर काम छैन, अब स्ट्रङ हुनुपर्छ। अब इमोसनल भयो भने म झन् ड्यामेज हुन्छु, कमजोर हुन्छु।
कमजोर हुन्छ।
मलाई इमोसनल हुनु छैन, मलाई स्ट्रङ हुनु छ। अब आफूले आफूलाई चाहिँ पत्थरको मुटु बनाएर पनि अगाडि बढ्नु छ भन्ने चाहिँ फिल आउँथ्यो। तर त्यहाँ त्यस्तो अवस्था भोग्दै गर्दाखेरि मलाई अमेरिका बस्न मन लागेन। मलाई ग्रिन कार्डै पाएर निकालिदिए पनि कस्तो त्यो अवस्थासम्म आउँदाखेरि ल के नै रहेछ र अमेरिका, होइन, के नै रहेछ र यो दुःख सङ्घर्ष के का लागि रहेछ र, त्योभन्दा त प्यारो नेपालै छ। डाँडा काँटा गएर बसिन्थ्यो, तनाव पनि थिएन, ऋण पनि थिएन,
आमाको काखमा।
घरमै बसेर खेलिन्थ्यो भन्नेसम्म हुन्थ्यो सर। अनि त्यो पल बितेपछि फेरि अब सपना सपनै हो, पुरा गर्नुपर्छ भन्ने एउटा फेरि आश लाग्थ्यो। फेरि अब भोलिपल्ट के होला, त्यो दिनदिनै मान्छेहरू फेरि राखेको हुन्थ्यो कि, कोही गइराखेको हुन्थ्यो, कोही आइराखेको हुन्थ्यो।
एउटासँग भर्खरै बानी पर्ने बेला फेरि अर्को आउँदाखेरि फेरि अर्कोको हेपाइ सहने भयो तपाईँको जीवनमा।
हो हो, त्यो पनि सर। अनि निस्किँदै गर्दाखेरि मेरो पनि पालो आउँछ कि भन्ने हुन्थ्यो कि। अनि त्यहाँ मिसिसिपीको त्यो बसाइपछि म गएँ लुजियाना। लुजियानामा म त्यहाँ पनि धेरै समय बसेँ। कोभिड-19को पनि मैले त्यहाँ कोभिड-19 पनि त्यहीँ भोगेँ मैले त्यहाँ लुजियाना बस्दाखेरि फर्स्ट कोभिड-19। त्यहाँ एकदम धेरै कुराहरू मैले त्यहाँ पनि भोगेँ लुजियानामा। लुजियानामा मेरो इन्टरभ्यू पास भएर म लुजियाना गएको थिएँ। त्यहाँ कोर्टमा हाजिर हुन गएको थिएँ। त्यहाँ मैले कोर्ट हेरिङको कुरादेखि लिएर फाइनल हेरिङ सबै मैले त्यहीँ भोगेँ हो। डिपोर्टेसन क्याम्पको कुरादेखि सबै कुरा मैले त्यहाँ भोगेँ हो।
अब नि सर, तपाईँसँग जानुभएकोहरू चाहिँ उतै सेटल हुनुभयो?
मसँग गएको 3जना मान्छे सेटल भए, 2जना मात्रै फर्क्यौँ हामी। एउटै एजेन्टबाट गएको 3जना सेटल भए। जङ्गलको यात्रामा 7जना मध्ये 2जना मात्रै हामी फर्केर आयौँ। एकजना साथी हुनुहुन्छ रुकुम पश्चिमकै, सुरेश गिरी भन्ने, उहाँ र म फर्केर आयौँ। अरू 5जना चाहिँ अमेरिकामै छन्, ग्रिन कार्ड पाएको छन्।
अब पालो आउला आउला भन्ने बेलामा अमेरिकाले डिपोर्ट गरिदियो, रित्तो हात नेपाल फर्किनु पर्ने भयो सर भन्नुभयो भने यो क्षणलाई चाहिँ हजुरले कसरी एक्सप्लेन गर्नुहुन्छ?
मलाई त सर थाकिसकेको थिएँ म त, धेरै कुरो थाकिसकेको थिएँ म। अब यो अमेरिका यताउताबाट म अब सकिन्न हुन्न जस्तो मलाई फिल भइसकेको थियो। अनि पछि म थाकेर नै ठिक छ अब नेपालै प्यारो, अरू अप्सन नहुँदाखेरि अब मान्छेलाई त एउटा बेस्ट अप्सन हुने नेपालै हो, मेरो ब्याग हुनैपर्छ भन्ने भएको थियो। त्यो लुजियानाको बसाइमा चाहिँ मैले एउटा एकदम याद गर्ने मान्छे छ साथी, जेलमा बस्दाखेरि, त्यो सफल बुढामगर भन्ने मान्छे, त्यो त्यही रुकुमतिरकै, त्यो एकदम मेरो लागि एकदम धेरै प्यारो थियो त्यो साथी। अहिले अमेरिकामै छ फेरि। हो, कुरा कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ केही पऱ्यो भने मलाई भने भनेर भन्छ, म पनि भनिराखेको हुन्छु।
कुरा हुन्छ। तपाईँ अमेरिकाको त्यो जेलमा बस्दाखेरि कति समय पछाडि चाहिँ तपाईँलाई डिपोर्ट गरेको भनेर आउँथ्यो। मेरो चाहिँ पालो आओस् भनेर तपाईँहरूले त्यहाँभित्रबाट बस्दाखेरि केही नोटिसहरू पनि गर्न पर्थ्यो कि पर्थेन?
होइन सर, गरिरहन्थ्यौँ हामीले, गरिरहन्थ्यौँ। बेला बेलामा त्यो आइस अफिसरहरूलाई, डिएचएसलाई हामीले चाहिँ रिक्वेस्ट हालेर राखेका हुन्थ्यौँ कि नयाँ आउँछ कि नयाँ आउँछ कि भनेर। अनि बेला बेलामा सिक्कलहरू हालेर राखेका हुन्थ्यौँ। म बिरामी भएँ, मलाई बाहिर लग भनेर बाहिर हेर्नलाई पनि हामी धेरै पटक मिहिनेत गरेका थियौँ। म दुई पटक पनि बाहिर पनि गएको थिएँ उनीहरूको ट्याक्सीमा चढेर। अनि त्यो चाहिँ तिनीहरूलाई हामी रिक्वेस्ट गरेर राखेको हुन्थ्यो, तर कहिले पनि त्यो राम्रो समाचार कहिले पनि आएन। अनि तेरो चाहिँ रिभ्यूमै छ भनेर भन्थ्यो। पछि केस भ्याइएपछि त, फाइनल केस सकिसकेपछि त हाल्ने कुरै भएन। त्यो मैले त्यो उनीहरूलाई केही पनि भनेन, केही पनि हालेन।
त्यो लास्ट समय के कहिले आएको थियो सर त्यो सूचना चाहिँ?
त्यो ठ्याक्कै मैले डेट बिर्सेँ सर अहिले। बोन हेरिङ थियो। बोन हेरिङ भनेको दुई तिन पटक हुन्छ त्यो। त्यो हेरिङमा चाहिँ अब बोन दियो भने दियो, नत्र भने फाइनल केस लड्नुपर्छ भन्ने कुरो थियो। फाइनल केस लड्नेसम्म चाहिँ दुई तिन पटक म गइसकेको थिएँ त्यहाँ। लास्टमा अमेरिकाकै वकिललाई हायर गरेर फाइनल केस लड्ने कुरा भयो। लड्दाखेरि यस्तो भएछ, के भयो भनेपछि अब तेरो फाइनल हेरिङ हुन्छ, त्यसलाई भन्छ इन्टरभिडिएट हेरिङ, त्यो हुने हो, तयारी गर भनेर मलाई वकिलले भन्यो कि। तयारीको 3-4 महिनापछि मेरो फाइनल हेरिङ थियो कि। अनि गए पछाडि त्यहाँ चाहिँ 5-6 घन्टा इन्टरभ्यू भयो मेरो त्यो। मलाई फेरि त्यो लुजियाना गएपछि रुममा धेरै चिन्थ्यो कि मलाई। रुममा त्यो बस्दाखेरि सबैसँग म हाँसो हाँसो मजाक गरिहाल्ने। मलाई फेरि अलि त भयो नि बोरिङ बोरिङ नहोस् भनेर चाहिँ म सबैसँग हाँसो मजाकले बोलिहाल्ने मान्छे थिएँ। अनि सबैसँग नजिक थिएँ म। मेरो केस फेरि धेरै समयपछि आयो हो कि। त्यो बेला म एउटा अर्को कुरा के याद गर्छु भनेपछि धेरै मान्छेहरू थिए रुममा, मेरो फाइनल केसको वेटिङमा बसेको थिए साथीहरू के, त्यहाँका इन्डियनहरू, पन्जाबीहरू। नेपाली त त्यहाँ थिएनन् मसँग बस्दाखेरि, त्यो बेला अन्तिमसम्म थिएनन् मसँग। एकजना दाइ हुनुहुन्थ्यो त्यहाँ, अनि बसिराखेका हुन्थ्यो कि। अनि पछि मेरो आज फाइनल केस छ भनेपछि म गएँ। म गएँ, गएपछि 5-6 घन्टा इन्टरभ्यूपछि म हारेँ। हारेर एकछिन मलाई बाहिर लिन आउनुभएको दिदी भिनाजु हुनुहुन्थ्यो। आज वकिलले भनेको थियो कि उसको केस राम्रो छ, उसको केस राम्रो छ, ऊ जित्छ भन्ने वकिलले भनेको थियो। तर वकिलको अनुसारले भन्दा पनि जजको अनुसारले त त्यहाँ केस चल्ने हो, होइन? अनि सबै कुरा हुँदा हुँदै पनि केस हार्नुपर्ने अवस्था आयो। अनि आए पछाडि ध्रुक्क आँखाबाट आँसु छोड्दै म बाहिर आएँ, कोर्टदेखि बाहिर आएँ। दिदी भिनाजुसँग पनि एकछिन रोएँ। म नेपाल जानै पर्छ, अब विकल्प छैन भन्ने कुरा भयो। अनि भएपछि उनीहरू चाहिँ 5-6 घन्टाको यात्रा गरेर मेरो लागि भनेर लुजियाना गएको थिएँ क्या। टेक्सासमा बस्थे दिदी भिनाजु, उहाँ बस्नुहुन्छ टेक्सासतिर। मलाई लिन भनेर चाहिँ आफ्नै कारमा सानो भान्जालाई गाह्रो हुन्छ यात्रा गर्नु भन्दा भन्दा पनि म मेरो खुसीमा चाहिँ उनीहरू चाहिँ रमाउन गएको थिएँ कि एकदम खुसी हुन्छ भनेर गएको थिएँ। तर उनीहरू एकदम दुःखी भए, म पनि दुःखी भएँ, खाली हात फर्किनु पर्ने भयो। त्यो यात्रामा एकजना मलाई अर्को एकजना अङ्कल भेट्न आउनुभएको थियो, पुष्पजङ केसी भन्ने, पुष्प केसी अङ्कल मलाई भेट्न आउनुभएको थियो। कान्छा अङ्कल हुन्छ हाम्रो, हाम्रो काइँला भाइजीको छोरा पुष्प अङ्कल, उहाँले पनि मलाई भेट्न आउनुभएको थियो। त्यही यात्रामा उहाँ पनि दुःखी हुनुभयो। अनि लास्टमा केही भएन, ठिक छ भन्ने भयो। म रुँदै रुँदै रुममा गएँ। रुममा त अब नरेश आउँछ भनेर सबैजना वेटिङ गरिरहेको छन् कि। अनि नरेश केसी आउँछ, केसी आउँछ, केसी जित्छ भन्ने कुरा। म ढुक्कै त्यहाँ आएर रोएँ क्या, सब आएँ म त्यो पल। ओहो, अहिले त्यति सपोर्ट साथ, त्यति माया त्यहाँ एउटा बस्दाखेरि जति नराम्रो भयो भने जेलमा पनि एउटा इम्युनिटी, एउटा कम्युनिटी हुन्छ नि मान्छेको, त्यो भयो कि। अनि धर्र रोएँ क्या, ढोका त्यहाँ आएर रोएँ म। अनि सब आएर कोही रोए, कोही रोए, कोही एकदम स्याड भइरहेका छन्।
अङ्कमाल गरे।
अङ्कमाल गरे, केही नमान, केही हुन्न भन्न। अनि मलाई चाहिँ त्यो पल। अनि त्यहाँबाट पछि फेरि डिपोर्टेसन क्याम्पमा हुन्छ, डिपोर्टेसन क्याम्पमा लग्छ कि अब एक्कासी सबैजना डिपोर्ट गर्ने मान्छेलाई एक ठाउँमा राख्छ, छुट्टै राख्छ फेरि। अनि जाँदै गर्दा पनि धेरै मान्छेसँग, धेरै मान्छे रोइरहेको थिएँ, म पनि रोइरहेको थिएँ। त्यहाँ रुमबाट निस्किँदै गर्दाखेरि धेरै मान्छेसँग साथ भयो। त्यहाँ लुजियानामा गएपछि धेरै नेपालीसँग साथ भयो। तर धेरै मान्छेहरूले चाहिँ आफ्नो रूप देखाए, आफ्नो व्यवहार देखाए। त्यही डिपोर्टेसन क्याम्पमा गएपछि भेट भएको थियो एउटा सफल बुढा भन्ने मान्छे, मैले तपाईँलाई भनेको थिएँ नि। त्यो मान्छेले मलाई एकदम धेरै माया गर्ने, हामी दुइटा एकदम धेरै मिल्ने क्या। भित्र बस्दा पनि दुइटाको कुरा एकदम हुने। अनि कहिलेकाहीँ पकाएर पनि 17-18 जना नेपालीहरूमा पछि डिपोर्टेसन क्याम्पमा मस्तै नेपाली थियौँ हामी, होइन? डिपोर्टेसन क्याम्प अगाडि एउटा कुरा तिनीहरूले बिर्से। म नेपाली अलिक पहिला आइसकेका नेपाली थिएँ, पछि आएका नेपाली 5 जना नेपाली थिए कि।
तिनीहरूलाई म यस्तो नराम्रो तरिकाले अहिले पनि म भन्छु होइन हिन्दीबाट त्यो के भन्छु भने तिनीहरू बिचरा आएको थिएँ, आए पछाडि सुरुमा तिनीहरूसँग चाउचाउ किन्ने पैसा नभएर होइन कि तिनीहरूको कमिसनमा 51 पैसा देखाएको थिइनँ, मैले मेरो चाउचाउ लिएर खुवाएँ, धेरै कुरा गरेँ तिनीहरूसँग, प्रायः मेरो दाईहरू थिएँ, आत्मीयता देखाएँ। एक दुईजना दाईहरूसँग त कुरा हुन्छ अझै पनि, तर तिनीहरू चाहिँ अहिले सबैजना निस्के बाहिर, निस्केर चाहिँ ग्रिन कार्ड पाइसके, कतिपय नेपाल आइसके, तर मलाई एकपल्ट चाहिँ हाई हेलो गर्दैनन्, किनकि त्यो मलाई के लाग्छ भनेपछि ए त्यो पल है दाई भाइको समय थियो, दाईसँग नहुँदा मैले मागेर खान्थेँ, फर्स्ट टाइम मैले उनीहरूलाई चाहिँ ठिक छ ल दाई खानुहोस् भनेर म आफ्नोबाट दिइरहेको थिएँ, तर त्यो यिनीहरूले बिर्से है। तर मलाई त अझै याद आउँछ किन होला, किनकि मैले त्यो पल यिनीहरूको जत्तिकै खुसी पाइनँ नि त, मैले बिर्सिने ठाउँै पाइनँ, त ठिकै छ बिर्सेँ भनेर त्यो उनीहरूलाई त्यो फिल कहिले पनि भएन। नेपाल आएर बसेँ, कतिपल्ट आए पनि देखेको हुन्छु मैले, तर म कसरी बोलाउँ तिनीहरूलाई होइन, तिनीहरूले नबोलाएपछि दुःख लाग्छ। त्यो कठिन यात्रामा एउटा सँगै भएको साथीहरू नेपाल आएर फर्किँदाखेरि, नेपाल आएर चाहिँ नजिकबाट बाटै अगाडि काटेर बाटो हेर्दाखेरि पनि नबोल्दाखेरि पनि ठिक छ, उनीहरूलाई घमण्ड गर्ने ठाउँ छ, घमण्ड गरून् भन्ने लाग्छ।
सँगै भएका साथीहरू, तर अपेक्षा हाम्रो केही होइन, के छ नरेश ठिक छ मात्रै पनि हो नि त, होइन र?
त्यति हो सर, हो त्यति हो, त्यति हो, त्योभन्दा बढी अपेक्षा केही पनि होइन। उसले मलाई सबै कुरा लिएर दियोस् भन्ने पनि छैन। यस्तो यस्तो भएको थियो है साथी भनेर याद दिलाइरहेको भन्ने लाग्छ कि मलाई, यस्तो यस्तो भएको थियो है भनेर भन्दै पनि ओ यार कुनै कुनै पल नमिठो भए पनि पछि आएर सम्झिँदा एकदम मिठो लाग्छ क्या सर, मिठो हुन्छ क्या एकदम। नमिठो पल पनि एकदम समय बित्दै बित्दै गएपछि मिठो फिल हुन्छ, त्यो फिल भएको थियो। अनि डिपोर्टेसन क्याम्पमा गएपछि त 17-18 जना नेपाली थियौँ हामी, आफू आफू झगडा गरेर बस्थे कतिपय मान्छेहरू। सफल र म चाहिँ प्रायः त्यो गेम खेलेर बस्थ्यौँ, सोकर गेम खेलेर बस्थ्यौँ, त्यो टिभीमा खेल्न पाइन्थ्यो। अनि त्यही हो, बचपन जस्तो पनि भएको थियो त्यहाँ, बच्चा जस्तो पनि भएको थियो। चम्चाको लागि झगडा गर्नुपर्ने, टिभीको लागि झगडा गर्नुपर्ने, टिभी हेर्नलाई पनि उनीहरूले काहीँ कोहीले न्युज हेर्न चाहने, कोहीले के हेर्न चाहने, मलाई फेरि डिस्कभरी हेर्न मन लाग्ने, त्यो वन जङ्गल डाँडा काँडा देखिन हेर्न पाए हुन्थ्यो भन्ने लाग्ने, झगडा पर्थ्यो। कतिले मलाई त केसी जङ्गली पनि भन्थ्यो कि मलाई त्यहाँ। मैले त्यो प्रायः न्युज दायाँ बायाँ केही नहेर्नु भन्ने हुन्थ्यो कि भित्र झन् तनाव हुन्छ कि न्युज नेपालको आइगयो भने झमेला हुन्छ भनेर चाहिँ म खास प्रायः डिस्कभरी हेरेर रमाइराखेको हुन्थेँ। त्यो मामिलामा धेरैपल्ट झगडा पनि पर्थ्यो स्पेनिसहरूसँग, उनीहरूले गीत हेर्न खोज्थे कि के हेर्न खोज्थे, त्यसरी मिलेर बसेको थियौँ हामी त्यहाँ। सफल र म चाहिँ त्यो भाँडामा भएको खानेकुराहरू सँगै खाने कहिलेकाहीँ, उसलाई पनि, ऊ पनि एकदम दुःख पाएको मान्छे रहेछ, म पनि दुःख पाएको मान्छे। धेरै माथि उसको यहाँ तक्सेरातिर कतातिर घर पर्छ उसको। पछि धेरै दुःख पाएको मान्छेसँग दुःख पाएको मान्छेले कुरा बुझ्छ नि त फेरि। अनि धेरै कुराहरू हामी सेयर गरेर बस्थ्यौँ, हाम्रो कहिले झगडा परेन, कहिले के भएन। तर 17 जना नेपालीहरूमा उनीहरू बिच झगडा परिराखेको हुन्थ्यो, हामीले मिलिराखेको हुन्थ्यो प्रायः।
केही छ भन्नुपर्ने ती साथीहरू जसलाई अलिअलि केही त भनिहाल्नुभयो, ठिक छ, प्रगति भएको छ, राम्रो होस्।
केही छैन सर, म डाहा कसैलाई गर्दैन, डाहा गर्ने बानी पनि छैन, कहिले डाहा पनि गरेन। बरु दुःख पर्दा सम्झिनु साथीहरूलाई, त्यत्रो साथै दिनुपर्ने दुःख त सायद तिनीहरूलाई पर्दैन होला। धनी भइसक्यो, धेरै पैसा कमाइसक्यो, धेरै राम्रो ठाउँमा पुगिसक्यो, साथीभाइ बिर्सिहाल्यो, परिवार नबिर्सिनु, आमा बुवा नबिर्सिनु होइन। परिवार भनेको श्रीमती मात्रै होइन, गर्लफ्रेन्ड मात्रै होइन, बुवा आमा हो। अमेरिका पुगेर बुवा आमाको जीवनस्तर फेर्न सक्दैन भनेपछि श्रीमतीको बालबच्चाको जीवनस्तर बनाएर त्यो साध्य हुने छैन। माथिबाट भगवान्ले पनि तिमीहरूलाई त्यो ठाउँ दिने छैन होइन। बुवा आमाले कति दुःख गरेर ऋण काटेर पठाउँ, कति समस्या भोगेर पठाउँ, अनि ग्रिन कार्ड छ भनेर राम्रो केटी बिहा गरेर राम्रो मान्छेसँग सम्बन्ध राखेर भोलि गएर बुवा आमालाई बिर्सिने अवस्था नहोस्। साथीहरू, एक समयमा यात्रा गरेका मान्छेहरूलाई मैले त याद गर्छु, एकपल्ट याद गर्नु पक्कै पनि मिठो हुन्छ त्यो पल होइन।
साथी त छन् होला नि?
छन् धेरै, तर धेरैसँग कुराकानी हुन्न, बोल्दैन, नबोलेपछि म कसरी बोलाउनु उनीहरूलाई।
नरेश सर, अब नेपाल फर्किनु भयो, त्यहाँ चाहिँ प्लेनबाटै आउनुभयो होइन?
नेपाल फर्के सर, चार्टर प्लेन थियो हाम्रो, 8 जना नेपाली बसेर नेपाल आएको थियो।
कहाँ कहाँको हुनुहुन्छ ती नेपालीहरू?
एकजना बागलुङको हुनुहुन्थ्यो, बागलुङ, अनि एकजना चाहिँ रुकुम पश्चिमको एकजना, दुईजना हुनुहुन्थ्यो। अनि त्यस्तै गरी त्यो 3-4 जना कहाँको थियो, हामी 8 जना नेपाली थियौँ।
त्यो बेला कोभिडको टाइम थियो, कोभिडको टाइम थियो, क्वारेन्टाइन बस्नु पर्थ्यो। 14-15 दिन क्वारेन्टाइन बस्यौँ।
काठमाडौँमा ल्यान्ड भएर जब पाइला टेक्नुभयो कस्तो लाग्यो?
त्यो पलमा सर दुःख पनि दुःखी पनि थिएँ, धेरै खुसी थिएँ सर म, दुःखीभन्दा पनि बढी। आफ्नै नेपालको भूमिमा टेक्दाखेरि को खुसी नहोला, भले आफूसँग पैसा नहोला, भले आफूसँग सपनाहरू मारेर आए पनि नेपाल आएँ। नेपाल आएपछि परिवारसँग बस्न पाउँछु, नेपाल आएपछि परिवारलाई देख्न पाउँछु भन्ने कुरा एकदम खुसी भएको थिएँ। एउटा पल थियो एयरपोर्टतिर, त्यहाँबाट आइसकेपछि मेरो शरीरमा आफ्नो जुन कपडा छ त्यही कपडा लगाएर आउने हो। त्यहाँबाट अन्तिममा लगाएको कपडा एउटा हाफ स्यान्डो थियो मसँग, अनि एउटा ट्राउजर थियो कालोवाला, अनि त्यो आटाको बोरी हुन्छ नि, त्यस्तोवाला बोरीमा चाहिँ आफूले त्यहाँभित्र बस्दाखेरि किनेका सामानहरू, मन्जन ब्रस युज गरेको सामानहरू आफूले हालेर ल्याएको थियो। आउँदै गर्दाखेरि एयरपोर्टमा झर्दै गर्दाखेरि कोही जापान जाने मान्छे, कोही कोरिया जाने मान्छे, कोही मलेसिया जाने मान्छेसँग त्यो भेट भएको थियो। अनि म आफै दुःखी थिएँ कि नेपालीहरू युवाहरू अझै पनि बाहिरका छन्, बाहिर नै खोजिरहेछन्। अनि त्यो एउटा फन्नी टाइपको पनि इन्सिडेन्ट भयो त्यहाँनिर, दुःख पनि लाग्यो। कतिपय मान्छेलाई बोर्डिङ पास कहाँ हो भनेर सोध्दै आउँथ्यो क्या मान्छेहरू। अनि थाहा छैन मलाई भन्दाखेरि त्यो बोरी बोकेर आइरहेको छौँ हामी त। अनि तपाईँ कहाँदेखि हो? म त के अब के कुरामा के लुकाउनु, अमेरिकादेखि भन्दाखेरि मान्छेले खिचिक्क हाँस्थ्यो कि अमेरिका भन्नु भन्दा त्यो बोरो देखेर कि। अनि 3-4 जना त्यस्तो गरे कि त्यो बोरी देखेर बोरा देखेर चाहिँ मान्छेले अमेरिकाबाट हि गरेर हाँस्यो कि। अनि त्यो देखेँ मैले, त्यो जे भए पनि एकदम मिठो थियो मेरो लागि त्यो पल। नेपालमै छु, नेपाली दाइभाइसँग भेट हुन्छ, अब नेपाली भाषामा कुरा हुन्छ, अब नेपाली बोल्न पाइन्छ। कति समय भइसक्यो नेपालीमा राम्रोसँग दिनभरि नबोलेकै टाइम कति समय भइसकेको थियो। धेरै कुरा त्यागेर नेपाल आएँ, नेपालमा केही गर्छु भन्ने हिम्मत अझै पनि कम छैन, त्यो बेला पनि कम थिएन।
त्यसपछि क्वारेन्टाइनमा 9 दिन बसेर
क्वारेन्टाइनमा बसेपछि हामी एक हप्ता आज 14-15 त्यस्तै कति बसिन्थ्यो बस।
त्यसपछि बल्ल गाउँ आउनुभयो।
बल्ल गाउँ आएछ, बल्ल गाउँ आयो। त्यो बेलासम्म मेरो हुलिया अलिक फरक थियो फेरि। त्यहाँसम्म आउँदाखेरि मैले कपाल दारी केही पनि काटेको थिइनँ, लामो लामो कपाल दारी सबै थियो। त्यो इन्सिडेन्टमा आउँदाखेरि मेरो फोन मसँग थियो, रुकुममै थियो। मैले पछि फोन मगाएँ, फोन मगाएपछि फोन पाएपछि सबैसँग फ्यामिलीसँग कन्ट्याक्ट गरेँ। अनि केही दिनको बाहिरको बसाएपछि अलि त पैसा घरदेखि मगाएर, अलि त पैसा अङ्कलहरूले उताबाट ल केही नभन दुःख नमान केही हुन्न भनेर अलिअलि अङ्कल पैसा हालिदिएपछि कपडा सपडा किनेँ। मसँग त्यसलाई एक रुपियाँ पनि थिएन, केही पनि थिएन, खाली खाली थिएँ। अनि त्यहाँबाट पछाडि बाहिरबाट अलिअलि तयारी गरेर म रुकुम आएँ। रुकुम आएपछि त छुट्टै खालको खुसी भयो
आमासँगको त्यो भेट चाहिँ कसरी साझा गर्नुभयो आमासँग?
एकदम सर। त्यो त अब जाँदै गर्दाखेरि रुँदै रुँदै गएको थिएँ, भेट पनि रुँदै भएको थियो, म रुइरहेको थिएँ, फर्केर आउँछु जस्तो लागेको थिएन, फर्केर आएँ भनेर। अनि आमा चाहिँ रुनुहुन्थ्यो। अनि मलाई के लाग्यो भने चाहिँ एकदम नमजा सपना पुरा गर्न सक्ने यसले भनेर रुनुभयो कि भन्ने लाग्यो मलाई। अनि त्यो कुराले मलाई एकदम मनमा कस्तो अर्कै बनायो। अनि आमाले चाहिँ सपना पुरा गर्न जाँदैछ भनेर रुनुभएको थियो छोड्ने बेला मलाई। अब चाहिँ सपना पुरा गर्न सकेन, दुःखी भयो होला भन्ने सोच्नु भएको थियो होला मलाई भनेर रुनुभयो कि भन्ने लाग्यो मलाई। त्यो पल चाहिँ म सम्झिन्छु सर।
आमालाई सुनाउनु भएको छ कि छैन आफ्नो स्टोरी?
आमालाई अलिअलि कुरा थाहा छ, धेरै कुरा थाहा छैन। आमाले त्यति मोबाइल नचलाउने, अलिअलि कुरा थाहा छ। यस्तो पनि हुन्छ र भन्ने कहिलेकाहीँ भन्नुहुन्छ, त्यस्तो केही हुँदैन भनेर भन्छु। केही कुरा चाहिँ सर लुकेकै राम्रो कि, धेरै कुरा फुकाएर पनि ठिक छैन।
तपाईँले हजारौँलाई त्यो बाटोको यात्रा हुँदै अमेरिका जाने युवाहरूलाई रोक्नुपर्छ भनेर पनि यसरी जुन रूपमा बाहिर आउनुभयो, तपाईँको स्टोरीले कतिपय रोकिनु पनि भयो होला। अहिले त जान मिल्दैन, यद्यपि तपाईँले योभन्दा 2-3 वर्ष अगाडि पनि आफ्नो अन्तर्वार्ता देखाउनु भएको थियो।
हजुर,
धेरैले दिँदै गर्दाखेरि नरेश सरको भोगाइबाट ओहो हामी चाहिँ सचेत हुनुपर्छ भनेर धेरैजना सचेत पनि हुनुभयो छ नि। अब इलिगल अमेरिका मात्रै नभएर कुनै पनि देश जानुभन्दा अगाडि के चाहिँ गर्नु उपयुक्त छ भनेर के सुझाउनुहुन्छ हजुरले आफ्नो तर्फबाट कुनै न कुनै?
धेरै कन्ट्रिज। म सर म भन्छु कि यो इलिगल वे कहिले पनि नअपनाउनुहोस्, सकभर त नेपाल नछोड्नुहोस् भन्छु म। नेपाल यस्तै युवाहरू, हामी यस्तै युवाले नेपाल छोडेर नेपाल के अवस्थामा गइरहेको छ अहिले, होइन? सकेसम्म चाहिँ नेपाल छोड्ने दिन कसैलाई नआओस्। अहिले मैले यो पोडकास्टमा आएर यति कुरा गर्दै गर्दाखेरि मान्छेलाई लागिराखेको हुन्छ कतिलाई, ए यो त ठुलै काम गरेर जस्तो होला भन्ने सोच्नु होला मान्छेले। तर म भन्छु कि आफ्नो कन्ट्रीमा त्यति दुःख गर्ने हो भनेपछि कति कुराहरू पाइन्थ्यो होला कि। यहाँ फेरि जागा नभएर हो कि किन हो, दुःख गर्नु नपाएर हो किन हो। भले नेपालमा अवसर कम छन् तर शान्ति छ, मन खुसी छ।
खुसी छ।
सकभर नेपाल छोड्ने सोच नराख्नुहोस्, होइन? सरकारलाई केही भनेर हुन्छ कि कसैलाई केही भनेर हुन्छ कि नेपालमै केही गर्ने आँट राख्नुहोस्, हिम्मत राख्नुहोस्। नेपाल एकदम धेरै प्यारो छ।
अब तपाईँ आफै पनि बहुप्रतिभा भएको मान्छे, यहीँ पनि तपाईँले आफ्नो म्युजिक फिल्डमा पनि गरिरहनु भएको छ।
हजुर
रोडिजसम्मको तपाईँको यात्रा होइन, रोडिजमा पनि मैले तपाईँलाई देखेँ।
हजुर सर, रोडिजमा गएको थिएँ सर, रोडिज सिजन 5 मा गएको थिएँ।
कस्तो रोडिज म जित्छु भन्ने एउटा कल्पेर जानुभयो अथवा म आफ्नो केही सपनाका कुराहरू साझा गर्छु भन्ने थियो, के थियो सर?
होइन सर, जित्छु भन्ने पनि थियो। अर्को कुरा के थियो भनेपछि म त्यहाँ गएर यो स्टोरी भनेपछि मान्छेलाई हल्का भयो भने पोजिटिभ भाइब जाओस्, होइन? भले स्टोरी नेगेटिभ छ, भले स्टोरीमा धेरै कुराहरू मिस्टेकहरू छन्, थाहा छ मलाई, गल्ती नगरून् मान्छेहरूले, है, गल्ती गर्नै पर्ने अवस्था कसैलाई नआओस्, इलिगल वेबाट मान्छेहरू कोही नजाउन् र आफ्नो दुःख कष्ट जे भए पनि नेपालमै बसेर आफ्नो बुवा आमासँग बसेर खुसी हुन्। त्यो स्टोरी भनेर त्यहाँ मान्छेलाई चाहिँ हल्का भए पनि पोजिटिभ भाइब जाओस् भनेर म त्यहाँ गएको थिएँ। अनि जित्छु भन्ने आँट पनि थियो सर, तर त्यहाँ त्यस्तै छ। रोडिजको रियालिटी सो भन्ने बित्तिकै सबै कुरा रियालिटी हुन्न, केही कुराहरू काटछाट पनि हुन्छ नि त्यहाँ, त्यही हो।
कति भयो अहिले आउनुभएको, नेपाल आउनुभएको तपाईँ चाहिँ?
म आएको सर अहिले कति भयो सर, अलमोस्ट 5 वर्ष पुरा भयो।
5 वर्ष भयो। वैदेशिक रोजगारका लागि तपाईँले यो बिचमा कुनै पनि देशका लागि तयारी गर्नु भएन?
नै सर, त्यो दिमागमै आएन कहिले पनि।
अब के लाग्छ नरेश सर, विदेशको सपना बोकेर फेरि पनि झोला बोकेर कुनै न कुनै ठाउँमा आफ्नो सङ्घर्षका लागि जान उपयुक्त लाग्छ अथवा म यहीँ गर्छु भन्ने छ अहिलेलाई?
सर। यो नसक्ने मान्छेलाई मात्रै यस्तो सपना आउने हो कि मलाई अझै पनि नेपालमा केही गर्छु भन्ने आँट आउँछ। अझै पनि नेपालमा केही गर्न सकिन्छ, नेपालमा केही गर्न सकिन्छ। कहिले पनि म विदेश जान्छु भन्ने कहिले आँट आएन, बिचमा पनि आएन, पहिला पनि आएन, नआएर पहिला गएँ, त्यहाँ पुगेर आएँ। अहिले पनि नेपालमै केही गर्न पाए हुन्थ्यो, नेपालमै केही, नेपालको अवस्था अलिकति केही चेन्ज भयो भने, सहज भयो भने केही गर्न पाए हुन्थ्यो। सरकारलाई मात्रै दोष दिएर पनि काम छैन, हामीले पनि केही गरेका छैनौँ भन्ने लाग्छ कहीँतिर, होइन? त्यो हामीले केही गर्नु जरुरी छ। केही गऱ्यौँ भनेपछि मात्रै अब देखिने हो। त्यही भएर पनि कतिपय अहिले पनि म चाहिँ विदेश जानु नपरोस्, विदेशमै गएर फेरि दुःख गर्नु नपरोस्, त्यहाँ गएर पसिना बगाएर काम गर्नु नपरोस्, नेपालमै पसिना बगाएर भए पनि थोरै भयो भने कमाइमा खुसी हुनुपर्ओस् भन्ने लाग्छ।
अहिले त बिहे पनि गर्नुभयो, कति भयो?
बिहे भयो सर, 1 वर्ष भयो सर बिहे भएको,
म्याडम पनि यतै हुनुहुन्छ।
यति हुन्छ घरतिर।
वैवाहिक जीवन कस्तो चलिरहेछ?
ठिकै छ सर, बिहे भन्दा पछाडि अलिक त जिम्मेवारी बढिया छ, हरेक एङ्गलले चाहिँ जिम्मेवारी बढे जस्तो फिल भइरहेछ, त्यही हो सर, अरू त ठिकै छ सबै।
अब नरेश सर, अमेरिकाको यात्रा गर्दै गर्दाखेरि त्यो सबै पैसाहरू आफैसँग भएर त पक्कै होइन, होइन?
होइन, त्यो मान्छेहरूले सबैले त्यही भनेको छन् कि त्यत्रो लगानी त्यहाँ हालेर जानुभन्दा नेपालमै केही गरेको भए त राम्रो हुन्थ्यो भनेर मान्छेहरूको क्वेसन धेरै ठाउँमा देखाएको छु।
ऋण गर्नुभयो होला। नरेशको सपना पनि त्यो हो फेरि।
त्यही हो सर। तर समस्या के हो भनेपछि यहाँ चाहिँ त्यो बेलाको अवस्था के थियो भनेपछि म अमेरिका जान्छु भनेपछि हरेक मान्छेहरू पास हुन्थे, हरेक मान्छेहरू चाहिँ सजिलै त्यहाँ पुगिहाल्थे।
नेपाल।
म अमेरिका पुग्नु छ भनेपछि मान्छेले पैसा दिइहाल्ने कि, दिइहाल्ने, पैसा कोहीले पनि आएन भने, ऋण पनि आएन भन्ने कि, किनकि अमेरिका पुग्ने मान्छेले ब्याज अवश्य दिइहाल्छ भनेर उनीहरूले दिइहाल्ने कि। यहाँ नेपालमा केही गर्छु भन्दाखेरि कोहीले पनि दिन्न पैसा। नेपालमा म केही गर्छु भनेर धेरैपल्ट मैले ट्राई गरेको छु पछिल्लो समय, म विदेश जान्न, नेपालमै केही गर्नु छ, मलाई केही पैसा हाल्दैन भन्दाखेरि पनि कस्तो अनिकनै गर्ने कि, त्यस्तो हुन्छ र प्लान के हो भन्ने कि मलाई आज प्लान त मेरो हो त यार, म गर्छु त प्लान, पैसा हालिदेऊ न पहिला भन्दाखेरि पनि होइन, प्लान के हो, प्लान भनिसकेपछि पनि ए यस्तो नगरे घाटा हुन्छ भनेर भनिदिने कि। हो त्यो अवस्था छ, त्यो बेला पनि थियो। त्यो पैसा मेरो थिएन, धेरै आफन्तहरूको पैसा थियो, धेरै मान्छेहरूको पैसा थियो, मेरोमा त्यतिका पैसा मेरो मात्रै हुन्थ्यो भने म नेपालमै बसेर केही गर्थेँ, नेपालमै लगानी गर्थेँ, सही ठाउँमा लगानी गर्थेँ।
अब तपाईँको एउटा साङ्गीतिक जीवन पनि त छ, अर्को जीवन पनि छ होइन? अब उताको एउटा सङ्घर्षको पाटो रह्यो, यतातिर फेरि तपाईँले म्युजिक भिडियोहरू पनि गरिरहनु भएको देख्छु मैले होइन?
हजुर सर, हजुर हो सर।
कतिवटा खेल्नुभयो अहिलेसम्म?
मेरो त्यही सर 7वटा भिडियो छ, 7-8वटा भिडियो म्युजिक भिडियो।
आफ्नै उसमा च्यानलमा राख्नुभएको छ कि?
छैन सर, मेरो चाहिँ खासमा हामीले चाहिँ भिडियो गर्छौँ। भिडियो फेरि प्रायः मलाई फेरि रुकुममै चिनाउनुपर्छ भन्ने छ क्या। प्रायः मेरो भिडियो 5-6वटा भिडियो रुकुममै छ, अरू एउटा दुईवटा भिडियो चाहिँ काठमाडौँतिर गरेको छु मैले। आफ्नो च्यानलमा भन्दा पनि त्यो साझेदारी गरेर दाइहरूसँग कन्ट्याक्ट भएर चाहिँ अरू च्यानलमा तिनीहरू राखेका छन्, तर जहाँ राख्यो भने नाम त आउला नि भन्ने हुन्छ नि त।
तपाईँलाई लागेका कुराहरू यो चिज चाहिँ मैले राख्न पाए हुन्थ्यो भन्ने केही छ सर?
त्यस्तो केही पनि छैन सर। म चाहिँ के भन्छु भनेपछि यो विदेशीका मान्छेहरू नेपाल फर्किए हुन्थ्यो, आफ्नै गाउँ फर्किए हुन्थ्यो। गाउँमा बुवा आमाको अवस्था नाजुक छ, कसैको बुवा आमाको अवस्थालाई पनि ध्यान राख्ने हुन्थ्यो। गाउँमा मलामी पाइन्नन्, मलामीहरूको कमी छ गाउँमा। उस्तै परे कोही बिरामी भयो भने बिरामी बोक्ने मान्छे पाइन्नन्। अनि गाउँ हेर्दा विरक्त लाग्छ कि गाउँमै छु म आफै पनि। म गाउँमा बसिरहँदाखेरि मान्छेले भन्छन् कि त गाउँमा कसरी बस्छस् भनेर भन्छन् कि। मलाई थाहा छ म गाउँमा बस्दाखेरि मेरो 5% काम म गर्न पार्ने आफ्नो काम, 95% काम अर्को गरेर बसिराखेको हुन्छु कि। अब बुढाबुढी गाउँमा बस्दाखेरि कोहीले के भनिदिइहाल्छ, यस्तो गर्दै कान्छा भन्छ, गरिदिनु परिहाल्यो, यहाँ लगिदियो भन्छ, वहाँ लगिदिनु परिहाल्यो। अनि त्यो गाउँमा बसिरहँदाखेरि त्यो एउटा सेवाको भावले पनि म बसिरहेको छु गाउँमा। मलाई फेरि एकदम आनन्द आइरहेको छ, किनकि ठिक छ, भलै मान्छेहरू विदेशी गए पनि युवा एउटा गाउँमा हुँदाखेरि कति मान्छेलाई सहज हुँदो रहेछ भन्ने कुरा म आफूले फिल गर्छु। नेपाल आएर आफ्नो गाउँघरमा बस्दै हुन्थ्यो। अनि यो एउटा कुरा भन्नुपर्ने कुरा के छ भनेपछि यो अमेरिका बसेर लाखौँ करोडौँ पैसा कमाएर सहरतिर घर हाल्नुभन्दा त्यो ठिक्कै गाउँमा घर हालिदियो हुन्थ्यो मान्छेहरूले। अहिले त गाउँको पनि विकास हुन्थ्यो। हाम्रो गाउँमा अहिले 20 वर्षभन्दा बढी भयो होला एउटा घर नयाँ बनाएको छैनन् कि। मान्छेहरू पैसा कमाउने, बाहिर गएर जग्गा किन्ने, बाहिर घर हाल्ने हुन्छ।
यताका बस्तीहरू सकिँदै गए, अब
सकिँदै गए, नाङ्गिँदै गए बस्तीहरू। गाउँमा भएको पुरानो घर पनि ओर्दिएर अथवा मान्छे नबसेर ढल्ने अवस्थामा छ।
ढल्ने अवस्था भयो।
तर पनि मान्छेहरू शान्त देखाउँछन् कि अझै पनि। अमेरिकाबाट आएर आउनु त पर्ने गाउँ यो फेरि दसैँ तिहारमा अर्ग्यानिक वाल अथवा अर्ग्यानिक कुराहरू भनेर मान्छेले फोटो खिचेर हाल्छन् नि। त्यो बेला चाहना नभए हो सर, गाउँमा घर बनाउनु एउटा चाहना नभए हो वास्तवमा। त्यो त एउटा बाहना मात्रै हो, उनीहरूले चाहिँ एउटा अर्ग्यानिक पन देखाउनलाई बाहना गरे जस्तो हो कि। अनि दाङतिर, काठमाडौँतिर, पोखरातिर ठुल्ठुलो बिल्डिङ ठड्याएर भन्दा पनि गाउँमा केही घर आफ्नो घर चाहिँ ठिक्क पारिदिए हुन्थ्यो। अब बुवा आमाको जीवनस्तर अलिक चेन्ज गरिदिए हुन्थ्यो, सबैले परिवारलाई अलिक ध्यान दिएर अगाडि बढ्दै हुन्थ्यो। तर नेपाल चाहिँ फर्किए हुन्थ्यो भन्ने छ। तर त्यो रिसले होइन, फेरि त्यो कमाउनु ठिक छ, तर नेपाल सबैजना आयो भने चाहिन्छ।
गाउँ पनि त चाहिन्छ।
पहिलेको जस्तै माहौल अब त आउँदैन होला गाउँमा। अब सबैभन्दा चाडपर्वमा सबभन्दा रमाइलो दसैँ तिहारमा हुन्थ्यो, त्यो पनि खल्लो हुन थालिहाल्यो। अरू चाडबाड त केही हुँदै होइन भन्ने लाग्छ आजभोलि।
घरको कान्छो छोरा एकदम लक्की हुन्छन्, मायाले पुलपुलेको हुन्छन् भन्छन् के है एउटा भनाइमा,
साह्रै लक्की। कहिले पनि सर म आफूले आफूलाई अभागी मान्दैन।
हो नि।
म भन्छु कि भाग्य र भगवानमा भर पर्ने मान्छे भनेको बुढेसकालमा हो कि। त्यो बुढेसकाल लागेपछि भाग्य र भगवानमा भरोसा गर्नै पर्ने अवस्था आउला, त्यो कि तागतले भ्यान्न, धेरै कुरा छन् नि त। म त आफूले आफूलाई अझै पनि भाग्यमानी मान्छु, किन भनेपछि म आफूले आफूलाई अझै पनि गिराएको छैन कि। मान्छेले भन्छ नि अरूको नजरबाट गिरे पनि फरक पर्दैन, तर आफ्नो नजरले कहिले गिर्नुहुन्न मान्छे कि। आफूले आफूलाई गिराउने अवस्थामा पुगेको छैन कि। म अझै पनि आफूले आफूलाई जोगाइराखेको छु।
त्यो अमेरिकाको यात्राले नि हजुरलाई के कुरा सिकायो जस्तो लाग्छ सर?
म भोगाइबाट सर स्ट्रङ भयो, बलियो भयो, झन् बलियो भयो कि। इट्टा थप्या हो, सिमेन्ट झन् लागेको हो, झन् बलियो भएर आएको।
त्यसलाई तपाईँले दुःखको रूपमा लिनुहुन्छ कि प्रेरणाको रूपमा लिनुहुन्छ?
प्रेरणा सर, धेरै कुरा सिकेँ मैले त्यहाँबाट। दुःख त सर मान्छेलाई कम्पेयरले हेऱ्यो भने दुःख लाग्छ। म आफूले आफूलाई कहिले कोहीसँग कम्पेयर गर्दैन। कम्पेयर किन गर्ने? उसको आफ्नो लाइफ हो, उसको भाग्यले दियो, उसको उसले परिश्रमले पायो, ठिक छ भन्ने लाग्छ। तर कम्पेयरले हेर्दाखेरि कहिलेकाहीँ मान्छेको स्वभाव नै हो, कहिलेकाहीँ चाहिँ मनमा उसको भाग्य कति राम्रो रहेछ, के भएको होला मेरो भाग्य भन्ने लाग्छ कि कहिलेकाहीँ लाग्छ।
कहिलेकाहीँ।
तर अरू टाइममा म सर एकदम आफूलाई चाहिँ भाग्यमानी मान्छु, किनकि ठिक छ, जे पाएँ मैले पाइरहेको छु, मैले भोगिरहेको छु, मैले योबाट केही पाठ सिकेर अगाडि बढ्नुपर्छ। अगाडि बढ्नुभन्दा विकल्प छैन। फेरि शत्रु बैरीहरू मान्छेको जति राम्रो भए पनि मान्छेले शत्रु बैरी कमाएकै हुन्छन्, गाउँघरतिर जहाँ पनि कमाएकै हुन्छन्, तर उनीहरूको अगाडि आफूले फेरि आफूलाई कमजोर देखाउनु पनि भएन फेरि, त्यही भएर पनि बलियो स्ट्रङ।
यो अन्तमा छौँ सर, यति लामो समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ।
एकदम सर। ठिक छ सर, खुसी लाग्यो तपाईँसँग लामो कुरा भएछ, राम्रो कुरा भयो, खुसी लाग्यो।